जस बाइक बवाल छ केटा मेरो होइन, मैले यो बाइक सेल पनि गरिदिउँ कि भन्ने सोचिरहेको छु। बाइकहरू राम्रो कन्डिसनको चाहिरहेको छ भने चाहिँ यो बाइक बेस्ट हुन्छ।
सो हेलो नमस्ते everyone, welcome back to new video. Hope सबजना सन्चै राम्रै हुनुहुन्छ होला र म पनि बवाल बिन्दास नै छु है। जस्ट नयाँ दिन नयाँ सुरुवात चट्ट हाम्रो यता थली साइडपट्टिबाट टक्क भ्लग स्टार्ट भइरहेछ है। अनि मैले बाइक चाहिँ यसै राखेको छु केटा हो। आजको थम्बनेल टाइटल देखेर थाहा भइसक्यो होला है आज कस्तो खालको भ्लग बन्दैछ भनेर। रोडकै मात्र भ्लग हुन्छ होला होइन। म गाउँ जान लाग्यो, लगभग 30 किलोमिटर होला। 30 किलोमिटर चाहिँ मैले यही बाइक लिएर जान लाग्यो। हल्का हल्का अफरोड छ, त्यस्तो धेरै छैन। अनि बाइक चाहिँ जे होस् मक्खन देखिरहेको छ, देख्न सक्नुहुन्छ। अलिअलि स्क्र्याचहरू भइरहेछ केटा हो होइन, भिडियोमा देखाएको छैन। यहाँतिर हेर्नु यस्तो स्क्र्याचहरू भइरहेछ क्या एकपट्टि साइडमा चाहिँ। यो सबै अब ग्राफिक्स हानिदिनु पर्ला मैले सायद, के कस्तो हुन्छ होइन।
आज चाहिँ हामी भन्दा नि स्लो राइड एक्लै छु होइन, गाउँ जान लाग्यो। के हुन्छ कस्तो हुन्छ सबै कुराहरू मोटो भ्लगमा हुन्छ। अनि आजको भ्लग स्टार्ट चाहिँ
बल त ठाउँ भइरहेछ हेर्नु ल, ओ my God. अनि यो तेर्सो बाटोमा चाहिँ यस्तो स्पिड हान्ने गरेको थिएँ मैले, अरू योपालि चाहिँ हानेन मैले है। जस बवाल छ यो बाटो चाहिँ।
कहाँ लाग्यो के गर्न आँटेको सबै कुराहरू म मोटो भ्लगमै भन्छु। चट्ट मोटो भ्लग भेटौँला है त।
ल केटा है, अहिले चाहिँ तपाईँको 1:46 गएको छ होइन, चट्ट लाएर यति बेला म निक्लिँदैछु है। टक्क अहिले चाहिँ म थली साइडमा छु, जोरपाटीभन्दा थोरै यता भनौँ न। जस यहाँको भाइ बल लाग्यो, रोकेर चाहिँ मैले भ्लग स्टार्ट गरेँ। उताबाट आउँदाखेरि मैले स्टार्ट पनि गरेको थिइनँ कि। जस्ट अनि आज म चाहिँ कहाँ जानु लाग्यो भन्दाखेरि गाउँसम्म नै पुग्नु लाग्यो भनौँ है। बाटो सबै बवालै छ, तर हाम्रो बजारबाट अलिकति माथि चाहिँ सायद हल्का अफरोड होला होइन। 30देखि 40 किलोमिटर जति होला। नन स्टप गरेर हाम्रो 80 किलोमिटर जति हुन्छ होला होइन। म अहिले गएर अहिले फर्किन आँटेको, अलिकति काम परेर हो होइन। अब आजको भ्लग चाहिँ सायद बाइकमै बढी जस्तो हुन्छ होला। अनि थोरै सिनेमेटिकहरू पनि खेलाउँला, जे होस् भिडियो हेर्दाखेरि अलिकति मजा आओस् न होइन। ल त्यही केटा हो, अब के कस्तो हुन्छ चट्ट बाइकमै भ्लग हान्छु आज चाहिँ मैले। ल बवाल बवाल, जे होस् बाइक बवाल छ केटा मेरो होइन। मैले यो बाइक सेल पनि गरिदिउँ कि भन्ने सोचिरहेको छु। के कस्तो लाग्छ, यदि बाइकहरू राम्रो कन्डिसनको चाहिरहेको छ भने चाहिँ यो बाइक बेस्ट हुन्छ। अफरोडको लागि चाहिँ त्यति धेरै बेस्ट हुँदैन। यदि काठमाडौँ भ्यालीतिरै बस्नुहुन्छ, जे होस् पिचतिर हुन्छ र अफरोडको लागि नै कहिलेकाहीँ चलाउनुहुन्छ भने त यो बाइक एकदमै बेस्ट छ केटा है। मैले अलमोस्ट सब नै बनाइसकेको छु होइन। सेकेन्ड ह्यान्ड बाइक हो, अलिअलि प्रब्लमहरू त थियो मैले लिँदाखेरि पनि। यो मैले सेल गरेँ भने चाहिँ मैले अब लगभग नयाँ नै बाइक लिन्छु होला होइन। अहिले नै रिभिल नगरौँ, पहिला मेरो यो बाइक सेल हुनुपर्छ। मसँग दुईवटा बाइक त काम छैन नि त, बाइक अलिकति पाल्न पनि झ्याउ हुन्छ, त्यही भएर हो यो बाइक सेलमा छ। यसमा प्रब्लम भनेको अहिले हल्का हल्का स्क्र्याचहरू देखिरहेको छ साइड साइडमा होइन। मैले यो ग्राफिक्स नहानेर पनि होला, यो त ग्राफिक्स हान्यो भने ठिक हुन्छ। त्यो ठुलो स्क्र्याच पनि छैन, सानो सानो आँखाले झट्ट देख्दैन, तर अलिक नजिक गएर हेऱ्यो भने चाहिँ देखिने खालको स्क्र्याचहरू छ होइन। अरू त सबै बनाइसकेको छु केटा हो। अनि अर्को प्रब्लम भनेको चाहिँ यसको स्पिड किलोमिटर जेरो देखाइरहेको छ, देख्न सक्नुहुन्छ होइन। त्यो प्रब्लम छ। स्पिड किलोमिटरको सेन्सर हो, त्यो महँगो पनि पर्दैन। त्यसमा हामी अब मिलाए नि मिलाउन, नत्र मैले नयाँ नै हालेर दिन्छु तपाईँहरूलाई होइन। मैले दिइसकेपछि अब सबै बनाएरै दिउँ न होइन, सबै बनाएर दिन्छु केटा। बाइक बवाल छ, इन्जिन म आफैले बनाएको हो, वायरिङहरू सब म आफैले बनाएको हो। यो लटको बाइक तपाईँहरूले लगभग 1,80,000 जति पनि पाउन सक्नुहुन्छ होला अन्ततिर होइन। तर मैले चाहिँ 1.90 फिक्स नै राखेको छु। यो बाइकको प्राइस पनि रिभिल गरिदिन्छु मैले होइन, किनभने 10,000को लागि तपाईँले यतिको फ्रेस बाइक चाहिँ सायद पाउन गाह्रो हुन्छ। अलिअलि ग्राफिक्सहरू हान्न बाँकी छ, त्योहरू भने बाहिरी खर्च हो, त्यस्तो ठुलो खर्च पनि होइन। यदि लिन चाहनुहुन्छ भने टक्क कन्ट्याक्ट गर्नु होला केटा हो है। 1,90,000मा नै दिन खोजिरहेको छु यो बाइक होइन। मैले लगभग किनेदेखिबाट त आफैले चढ्ने भनेर नै धेरै बनाएँ क्या। मैले बेच्छु भने भए त अब अलिअलि एडजस्ट गरेर भए पनि 5-10 हजारमै बनाएर बेचिदिन्थेँ होला होइन। होइन म आफै चढ्छु अब केही वर्ष भनेर बनाएको बाइक हो यो, मैले बेच्न पर्ने बाध्यता भनौँ न, त्यही नै हो। अनि मेरो लङ टुर भनेकै आजै मात्र हो केटा यो बाइकमा। लङ टुर नि के भन्नु, 40 किलोमिटरभन्दा बढी हिँडेको छैन क्या यो बाइक। लङ टुर भनेकै त्यति हो क्या। हो त्यस्तो मायाले राखेको बाइक हो यो चाहिँ होइन। ओ my God, आज शुक्रबार हो केटा हो, चेकिङ सेकिङ पनि होला है। ठिकै छ, चेकिङ भयो भने केही फरक पर्दैन। मेरो यही एउटा ओइ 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 द्याट यही एउटा मिरर हो मेरो होइन, अरू त त्यस्तो केही पनि छैन बाइकमा। यो मिरर चाहिँ मैले अलिक मोडिफिकेसनवाला हालेको छु, ठिक छ। फेरि यत्रो धेरै बोलेर आएको केटा हो, बिचमा चाहिँ माइक चलेर रहेनछ भने बिल्ला हुन्छ नि। फेरि चेक त चेक गरेको थियो घरबाट निक्लिँदाखेरि है। ओ my God, मलाई सबभन्दा बेस्ट लाग्ने ठाउँ चाहिँ यो एरिया हो केटा। यो थलीभन्दा यतापट्टि यो साइडले के भन्छ त्यो ठाउँको नाम त थाहा छैन मलाई, तर यस्तो बवाल ठाउँ छ है। आमामा, यो तल्लोपट्टितिरको भ्यूहरू हेर्न सक्नुहुन्छ, क्यामेरामा कतिको देखिरहेको छ, खतरा छ भने यो ठाउँ। उयो माथि डाँडाबाट नि बवाल भ्यू पोइन्ट देखिन्छ है। यतातिर नि म घुम्न आएको छु। यो चाहिँ मेरो अब घर जाने बाटो भइहाल्यो। अब यता माथितिर चाहिँ होस् घर जाने बाटो छाडेर म घुम्न चाहिँ आएको छु जे होस् यतातिर नि। अहिले चाहिँ म बवाल जङ्गलको बाटोमा आइरहेको छु केटा होइन। यो चाहिँ जर्सिङ बाबाको ओह्रालो भन्छ यो ठाउँलाई चाहिँ। तर यहाँको बाटो चाहिँ यस्तो खतरा छ कि होइन, उकालो उकालो जाँदाखेरि आउँदाखेरि ओह्रालो ओह्रालो मात्रै हो, तर बाटो चाहिँ यस्तो मखन छ नि है। यो बाटो पुरै तेर्सो होस् होइन, अनि यो कर्नलिङहरू चाहिँ अलिकति लङ लङ खालको कर्नलिङ होस्, यस्तो मजा आउँछ होला कुदाउनको लागि। यसलाई चाहिँ जर्सिङ बाबाको बाटो भन्छ। जे होस् बवाल छ यहाँको बाटो केटा हो।
जगते रे यो ठाउँ, जगते चौकी भन्ज्याङ। ओ my God, कस्तो खतरा दिन्छ यार यहाँबाट। आमामा, होस् म सरासर जान्छु अनि उतातिर गएर हजुरहरूलाई सिनेमेटिक अलिअलि बनाउँछु। त्यो माथि जुन जङ्गलको बाउन्डमा चाहिँ मस्त चलाएर आयो यार, मजा आयो त्यहाँबाट चलाउनलाई। अघि कुदाएको थिएँ, टायर कति सुतेछ हेरौँ न है। ओहो ए खोइ टायर सुतेकै देखेन त, सुतेछ है केटा है। क्यामेरामा कति देखिरहेको छ, दुई लाइन मात्र छोएछ, दुई लाइन चाहिँ टक्क छोएछ, दुई लाइन हल्का मात्र कटेछ, धेरै त सुताइन छु मैले। ठिकै ल, बाइक चाहिँ यस्तो छ केटा, सेल भन्ने बाइक यही हो। बाइक बवाल छ, भ्यू पनि राम्रो छ। यसले चाहिँ रुखले छेकिरहेछ। चल्यौँ चल्यौँ, यहाँ धेरै बसेर काम छैन, आफ्नो काम सकेर फर्किहाल्दाखेरि चाहिँ बेस्ट हुन्छ क्या। यही चौकी रहेछ यार, गाह्रो। ओ my God.
ल केटा अहिले चाहिँ म यस्तो बवाल ठाउँमा छु होइन, देख्न सक्नुहुन्छ। ओ my God, view हेर्नु न, भ्यू कस्तो बवाल देखेको है। अब म चाहिँ खासमा जानुपर्ने अहिले मेन भनेको ऊ त्यो खोला देखिरहेको छ नि, तपाईँहरूले देख्नु भएको छ कि छैन? यो जुम गर्नुको लागि मैले ग्लोभ्स लगाइरहेको छु, अहिले मिलेन। हो त्यो खोलासम्म चाहिँ म पुग्नुपर्ने हो, तर त्यो खोला अलिक तलको भयो भने म चाहिँ यतापट्टि साइडको खोला पुग्नुपर्ने हो होइन। लगभग अब यहाँबाट तपाईँको आधी जस्तो बाटो आइसकेँ म। अब आधी जस्तो बाटो आएर त्यो खोलाबाट अलिकति माथि चाहिँ गाउँ हो, जस म त्यहाँ आइपुगेको। अनि अघि म आएको बाटो चाहिँ ऊ त्यहाँनिर देख्न सक्नुहुन्छ, ऊ त्यो साइडको बाटो आएको होइन। जस बाइकहरू गाडीहरू हिँडिरहेछ, खाली खाली छ बाटो पनि, आनन्दले चिल पारामा हिँडिरहेको छु म चाहिँ। जस भ्यूहरू बवाल देखेँ अनि यहाँ एकछिन रोकेको, अनि बाइक पनि अलिकति रेस्ट गरोस् भनेर हो, तात्न अलिअलि तातिसकेको छ, फाइनहरू चल्न थालिसकेको छ, एकछिन रेस्ट पनि होस् भनेर यहाँ एकछिन रोकेको। भ्यू चाहिँ कस्तो बवाल देखिरहेको छ क्या आमामा। अनि अहिले तपाईँको टाइम मसँग घडी पनि छैन, टाइम त्यस्तै अब 2:30 3 बज्न आँट्यो होला। ठिक छ ल, भ्यूहरू बवाल देखिरहेको छ। अनि आज भोलि त अब 5 बजीतिर नै अँध्यारो हुन्छ होइन, म पुगेर फर्किहाल्नु पर्ने हुन्छ, त्यही भएर चुप लाएर गइरहेको छु। काहीँ बाटोतिर खासै रोकेको छैन, अहिले रोकेर पनि म बाइकबाट ओर्लेको छैन, यो भ्यू हेर्नको लागि प्लस बाइक अलिकति सिलाओस् भनेर हो। ल अब राइड अझै पनि कन्टिन्यू नै छ है त मेरो।
ल केटा हो, अहिले चाहिँ म अफरोड आइसकेको छु होइन। अब यो अफरोडबाट चाहिँ मेरो गाँड फाट्छ यो बाइकमा, हेर केटा हो। त्यस्तै हो, अब यो बाइक अफरोडको लागि चाहिँ एकदमै गाह्रो छ है। पिचको लागि चाहिँ फेरि चलपल दिनु छ भने चाहिँ यो बाइक फेरि खतरा हो नि केटा हो। यति चाहिँ 100% हो, पिचको लागि चाहिँ बवाल हो है। रेस खेल्नको लागि रेसमा त यसलाई अलाउ पनि छैन केटा, भित्रीलाई मात्र हो होइन। यसमा यति धेरै पावर हुन्छ कि अहिले BS6 हो या BS4 नै होस्, जुनसुकै होस्, 250 डुक 250को कुरा गरेँ मैले चाहिँ, त्यो बाइकलाई त अब मजाले टक्कर दिन्छ सक्छ, टप दिन्छ नै क्या, टक्कर दिन्छ भन्दा नि टप्न सक्छ भने आफै सोच्नु यसमा पावर कस्तो होला भनेर होइन। केटा अघि मैले भनेको थिएँ नि तपाईँहरूले खोलाको पल्लो छेउ पुग्नुपर्छ भनेर, देख्न सक्नुहुन्छ खोला। ओ my God, डिलमै गइदिउँ न होइन, कस्तो बवाल देखाएको छ खोला हेर्नु न। आम्बो हौ, त्यो माथि चाहिँ आर्मी क्याम्प है, कस्तो बवाल गाउँ रहेछ, क्यामेरामा कतिको देखिरहेछ, जस बवाल छ। खोलाको इन्डिङमा आइपुग्नु लाग्यौँ। अब यहाँबाट टक्क खोलामै पुग्ने हो हामी। खोलाको वारिपट्टि साइडपट्टिबाट पिच छ, त्यो पिचै पिच चाहिँ हामी जानुपर्ने हुन्छ। अब चाहिँ यो अफरोड लगभग सकिनै आँट्यो भनौँ न। हामी चाहिँ पिचमा आइसकेका छौँ है। ओ my God, pitch पनि बवाल छ फेरि। ओ my God, overtake गऱ्यो भने फेरि उता गाडी आउला तनाव। बाइक केटा हो त्यहाँ देख्न सक्नुहुन्छ है। अब चट्ट हामी मेलम्ची आइसकेका छौँ, मेलम्ची केटा हो, मेलम्ची। ओ my God, हामी चाहिँ टक्क मेलम्ची बजार आइसकेका छौँ है। ऊ यहाँनिर छ मेन चौकी माथि, यहाँनिर छ चौकी चाहिँ है। यहाँ चेकिङ पऱ्यो भने तनाव हुन्छ, इस सरहरू यहीँ हुनुहुँदो रहेछ, गाह्रो गाह्रो। त्यही भएर चौकीको वरिपरि चाहिँ अलिकति बटार्नु हुँदैन क्या केटा है, साउन्ड त्यस्तै छ। ओइ कस्तो पड्क्यो यार बजारमा आएर, लाज भयो, सबले हेरिरह भने थेट बिल्ला।
ल केटा हो, बाइक चाहिँ अलिकति धेरै ताते जस्तो लाग्यो होइन। हाम्रो मेलम्ची बजार चाहिँ यो देख्न सक्नुहुन्छ। अनि हामी अहिले चाहिँ कटुवा नयाँ बस्तीमा छौँ होइन, देख्न सक्नुहुन्छ। अनि बाइक चट्ट यहाँनिर छ, बाटो यस्तो छ। अब चाहिँ हामी अलिकति माथि उक्लिनु पर्ने हुन्छ, यहाँबाट थोरै अफर छ, अनि काम सक्छौँ, त्यसपछि हामी फर्किन्छौँ। के हुन्छ कस्तो हुन्छ, खाजा नै खानुपर्ने हुन्छ। उहाँदेखि आएको भोक पनि लागिसक्यो। अहिले तपाईँको 3 बजिरहेको छ लगभग। म धेरै टाइम पनि लागेन, 1 घन्टा 10-15 मिनटमा आइपुगेको छु होइन। अब के हुन्छ कस्तो हुन्छ अब अपडेट हुन्छ। अब चाहिँ यहाँ सानो काम छ सकौँ, त्यसपछि खाजा खाने, रेस्ट गर्ने, त्यसपछि गर्नुपर्ने हुन्छ है त।
बाटो बवाल रहेछ है त्यो केटा हो, यहाँ अलिअलि स्पिड हानिदिउँ है। आमामामामा, ओइ आमामामा, ओ my God, आमामामा, डेन्जर मजा आउने केटा यार। यो बाटोमा चाहिँ केटा कस्तो हुन्छ भन्दाखेरि होइन, हामीले हुत्ताउनु खोज्यो भने पछाडिको टायर चिप्लिन्छ अनि पछाडि पुरै धुलो फालेर हुन्छ है त। हेर्नु है त, जस्तै अब यहाँ त अलिक घुमाउरो भयो, यहाँ हेर्नु त, म हुत्ताउनु खोज्छु चिप्लिन्छ मात्र, हेर्नु है त। ल हेर्नु नि, ऊ त्यहाँ धुलो हेर्नु नि, धुलो ओइ ओइ झन्डै लड्यो, त्यस्तै हुन्छ क्या। हेर्नु है त यहाँ पनि, ए कुदाउँदाखेरि कुद्दै कुद्दैन त्यहाँनिर धुलो त्यस्तो उडाउँछ क्या। ऊ पिचमा भयो यो कहाँ पुगिसक्थ्यो होइन, अहिले चाहिँ त्यस्तो धुलो उडेर मात्र बस्छ क्या। जस्तै यो चाहिँ पछाडिको टायर मात्र घुम्छ क्या, हेर्नु न। ए पुरै पछाडिको टायर मात्र घुमिरहेछ क्या, धुलो फालेर हेर्नु त्यहाँनिर।
ल केटा यहाँ चाहिँ बाटो हल्का राम्रो रहेछ होइन, अनि यसो स्टपी सिकिरहेको म चाहिँ, बवाल त हान्न आउँदैन, जे होस् हल्का हेरौँ है केटा, सिक्दैछु म पनि टक्क लाएर। भिडियो बनाउनु भन्दा अलि अगाडि त अलिक राम्रो गएको थियो, अहिले त अलि राम्रो गएन क्या, भिडियो पनि थालेपछि के भयो के भयो।
ल केटा अहिले चाहिँ रात परिसक्यो होइन, म केटिएम फर्किसकेँ, ब्याक टु केटिएम। अनि अहिले चाहिँ खानासाना खान आँटेको होइन, टक्क लाएर धेरै दिनपछि चाहिँ मटन खाना खान मन लागिरहेको थियो। त्यही हो, आजको भ्लग के कसो भयो डाइरेक्ट म यता आएर इन्ड गरेँ भ्लग पनि, जे भयो त्यस्तो राम्रो त भएन, यसलाई माया देखाइदिनु ल। अब नेक्स्ट भ्लगमा बल तपाईँहरू भेट्नुपर्ने हुन्छ है त।